लासो फ्याफुल्ला, गुड मर्निङ सम्पूर्णमा। आज हाम्रो चेली कुवेत मुलुकको एउटा अफिसबाट नेपाल रेस्क्यु भएको छ। धेरै दिन अगाडिदेखि उहाँको आफन्तहरूसँग कोअर्डिनेसन गर्न नदिएको अनि कुवेतीको घरबाट मानसिक यातना दिएपछि फर्केर चाहिँ अफिसमा लगेर राखिएको थियो र आफ्नो आफन्तहरूसँग कोअर्डिनेसन नभएपछि चाहिँ उहाँको आफन्तले हाम्रो निवेदन दिएर केही दिनमै चेली नेपाल आइपुग्नु भएको छ। यस्तो घटनाहरू धेरै छ, सतर्क त हुनुहोला। कोही पनि यसरी बन्धकमा पर्नको लागि फ्री भिसा फ्री टिकटको लैलैमा कोही पनि विदेशमा नजानु भन्न चाहन्छु। अहिलेलाई चेलीलाई नेपालमा स्वागत छ।
Welcome नानी नेपालमा है। अब
हुन्छ।
नमस्ते दर्शकवृन्द, देख्नु भएको छ हामीले एकजना आज बहिनी मात्रै आउनु भएको छैन। एक वर्षमा लगभग 500 जना 600 जना जति हामीले उद्धार गरिसकेका छौँ कुवेतबाट। यो सबै राज्यको एउटा विथिति, अन्याय, अत्याचार, फ्री भिसा फ्री टिकट, यसले गर्दाखेरि नेपालका चेलीहरू चाहिँ विदेशमा बन्धक बन्ने र अन्याय अत्याचार सहन पर्ने बाध्य रहेको छ। तसर्थ हामीले चाहिँ यस्तो नहोस् भनेर यो परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। चेलीलाई अब उहाँ चाहिँ त्यो कति दुःख भयो, कति अन्याय भयो, कति गाह्रो भयो, अलपत्र अवस्थामा हामीले उद्धार गरेका छौँ। यसको लागि चाहिँ सिङ्गो राष्ट्रिय टिमको साथीहरू पूर्वाजी हुनुहुन्छ, राजुजी हुनुहुन्छ, निमा सर हुनुहुन्छ, उहाँ त हाम्रो चाहिँ उहाँको भाउ दा के भन्छ दियोर हुनुहुन्छ होइन। यसरी आएर चाहिँ हामीले welcome गर्न पाएको छौँ। सम्पूर्ण दर्शकहरूलाई म के भन्छु, एउटा पात्र मात्रै हो। यसरी हामीले एभ्रिडे जसो धेरै यसरी गरिराखेका छौँ। उहाँहरूलाई कति अप्ठ्यारो पऱ्यो होला विदेशमा भन्नुहोस् त। यस्तो देशलाई, स्वर्ग जस्तो देशलाई चाहिँ विभिन्न कारणले गर्दा चाहिँ आज नर्कभूमिमा चाहिँ परिणत गरेको छ। यस्तो होनार चेलीहरू, यस्तो योद्धाहरू विदेशमा गएर अलपत्र पर्न परेको छ। यस्तो अझै पनि लाखौँ चेलीहरू चाहिँ युवाहरू युवतीहरू चाहिँ विदेशमा अलपत्र परेको हामीले देखिराख्न सक्छौँ। तसर्थ हामीले यसलाई अलिकति सोच बदलौँ, परिवर्तन गरौँ भन्न चाहिँ म आग्रह गर्छु। के छ बहिनी, तपाईँलाई कस्तो भयो कुवेतमा? एकचोटि थोरै जानकारी पनि गरौँ न, कस्तो भयो भन्नुहोस् त?
बिमारी भयो, गाह्रै भयो।
गाह्रो भयो। कति घन्टा काम गर्नुहुन्थ्यो?
11, कहिले 11 बजी सुत्न जान्थेँ।
11 बजी सुत्नु जानुहुन्थ्यो। कति बजी उठ्नुहुन्थ्यो बिहानमा?
बिहान 6 बजी।
6 बजीतिर। खाना कस्तो थियो तपाईँको?
खाना त राम्रै दिन्थ्यो।
राम्रो दिन्थ्यो। तलबहरू दिन्थ्यो?
तलब चाहिँ दिन्थ्यो राम्रै। त्यो बिमारी भएर चाहिँ निक्लेर हिँडेँ।
ए बिरामी भएको तपाईँ, के भएको तपाईँलाई?
खाना खाएँ कि त्यो अफिस हुने अनि सासै फेर्न गाह्रो हुने।
सास फेर्न गाह्रो हुने भनेपछि तपाईँलाई त्यहाँ राम्रो त ठिकै नै थियो होइन।
राम्रो।
अरू पनि चेलीहरू तपाईँको सम्पर्कमा छन्?
छैन।
छैन है। त्यहाँ विभिन्न ठाउँमा लगेर राख्नु परेको हुन्छ दर्शक उहाँहरू चाहिँ घरमा गइसकेपछि लगभग बन्धक जस्तै नै हो होइन। तपाईँले सन्चो बिरामी नभए पनि कामलाई चाहिँ गर्नै पर्थ्यो होइन। उनीहरूको कतिजना मान्छेलाई स्याहार्नु पर्थ्यो तपाईँले?
गर्नै पर्ने। मान्छे स्याहार्नु पर्थेन, त्यही सरसफाइ गर्नु पर्ने।
सरसफाइ गर्न मात्र थियो। घर कतिवटा थियो?
दुई तला।
दुई तल्लाको घर थियो होइन। भनेपछि उहाँहरूले कुवेतमा चाहिँ कस्तो रहेछ नि, उहाँहरूलाई खरिद बिक्री नै गरियो होइन। उहाँहरूलाई थाहा छैन, एक ठाउँ लगेर राखेर होइन चाहिँ त्यहाँ चाहिँ युएस डलर 500देखि 1000, 1500, 2500सम्म चाहिँ होइन, 5000सम्म चाहिँ हामीले खरिद बिक्री गरेको चाहिँ हाम्रो महिला चेलीहरूबाट सुनेको छौँ। तसर्थ यस्तो नहोस् भन्नको लागि हामीले परिवर्तन निश्चित रूपमा गर्नुपर्छ भन्ने आग्रह राख्छु। हस्, धन्यवाद। राजु सर, केही छ तपाईँको, केही भनाइ छ?
सबैलाई नमस्कार। हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ जब हाम्रो पूर्व सरले भन्नुभयो होइन, उहाँको सम्पर्कमा नआएपछि हाम्रोमा निवेदन परेपछि हाम्रो पूर्व सरको माध्यमबाट हाम्रो ट्रेड युनियनमा चाहिँ निवेदन परेपछि हामीले चाहिँ सकुशल जस नेपालमा उद्धार गर्न सफल भएको छौँ। अनि हाम्रो अब अध्यक्षज्यूले पनि यसमा चाहिँ धेरै पहलहरू पनि गरिरहेको छौँ। हाम्रो निमा सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो इराकको चाहिँ एनआरएनको चाहिँ उपाध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरै चेलीहरूलाई सहयोग गरेर नेपाल पनि फर्काउनु भएको छैन। अब आज हाम्रो हामीसँग लाएर पनि हाम्रो चेलीलाई चाहिँ कुवेत मुलुकबाट चाहिँ सर्वत्र उद्धार गर्न सफल भएको छौँ। त्यसै गरी हामी के भन्न चाहन्छौँ भने कसै कुनै पनि एजेन्टको लोभ लालच देखायो भन्दैमा चाहिँ उनीहरूको लैलैमा लाएर हाम्रो चेलीबेटी कोही पनि विदेश नलाग्नु भन्न चाहन्छु। किनभने हाम्रो धेरै चेलीहरू धेरै कुरामा बसेको हामीले देखेको पनि छौँ र सुनेको छौँ र हामी आफैले पनि रेस्क्यु गरेको छौँ होइन। सकेसम्म हाम्रो चेलीबेटीहरूले पनि स्वयं आफूले पनि बुझ्नुपर्छ। कसैले फ्री भिसा फ्री टिकट पकेटमा पठाउँदैन, किनभने उनीहरूमा के स्वार्थ छ र उनीहरूले केही पाउने भएर त उनीहरूले फ्री टिकट फ्री भिसा भनेर पठाउने हो। त्यो त अब हामीले नै बुझेन भने झन् अरूले कसले बुझ्छ र होइन। त्यो भएर तपाईँहरू आफू सतर्क हुनु भन्न चाहन्छु।
पूर्व सर।
हजुर, त्यसै गरी हाम्रो इराक एनआरएन एनसिसीका वरिष्ठ उपाध्यक्ष निमा सेलो सर हुनुहुन्छ।
ए निमा
उहाँबाट नि यो विषयमा केही जाओस्। अनि हामीसँग विगतका दिनदेखि नै उहाँ चाहिँ केही दिनको छुट्टीको लागि आउनुभएको थियो। उहाँको केही यो श्रमहरूको सम्बन्धमा उहाँको काम पनि बनिसकेको अवस्था छ, नेपाल सरकारले हेरिसकेको अवस्था छ भने अनि उहाँलाई चाहिँ यो विषयमा हामीसँग धेरै कोअर्डिनेट भएर यहाँ एयरपोर्टमा चाहिँ हामीसँग उपस्थित भइरहेको अवस्था छ।
हाम्रो संस्थाबाट उहाँले हेर्नुहुन्छ इराकमा।
एक दुई शब्द यसो जाओस्
नमस्कार। स्पेसली धन्यवाद यहाँहरू सम्पूर्णलाई है, एउटा चेलीलाई उद्धार गर्न सफल भएको छ। म पहिल्यैदेखि नै भन्दै आएको छु, जाने चेलीबेटीहरूले पनि म कुन काममा जाँदैछ, कुन देश जाँदैछ, त्यहाँको वातावरण कस्तो छ, त्यहाँ विगतमा चाहिँ पहिला के कस्तो कामहरू यहाँ आफूले गरेको छ, त्यहाँ जाँदा मैले कस्तो काम गर्नुपर्छ भन्ने कुराहरू नि सोच्नु एकदम जरुरी छ। स्पेसली चाहिँ धेरै चेलीबेटीहरूको गुनासो र के आएको छ भने तपाईँको त्यहाँ गइसकेपछि काम गर्न नसक्ने, बिरामी हुने खालको अवस्थाहरू धेरै सिर्जना भएको छ। स्पेसली इराकमा, कुवेतमा, साउदी, कतार, दुबईतिर जहाँ पनि म प्रायः जसो सुन्छु यो मेडिकली समस्या, काम गर्न सकेन, त्यहाँ पुग्ने बित्तिकै बिरामी भयो भन्ने समस्याहरूले चाहिँ एकदम उ भइरहेको छ। यसमा चाहिँ नेपाल सरकारको ध्यान आकर्षण हुनु पर्यो। यसमा स्पेसली यहाँबाट पठाउने एजेन्ट माननीयहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने उहाँ चेलीबेटी मेडिकली रूपमा फिट छ कि छैन, मेडिकल गरेर पठाउनु होला। तल पुगेर पनि मेडिकल फेल भयो भने धेरै गाह्रो हुन्छ। एउटा चेलीले चाहिँ एउटा आफ्नो सपना लिएर गएको हुन्छ, विदेशमा गएर दुई चार पैसा कमाएर चाहिँ आफ्नो फ्यामिलीलाई एउटा राम्रोसँग राख्ने एउटा सपना लिएर गएको थियो। आज त्यो सपना अहिले चकनाचुर भएको छ होइन। त्यसले गर्दा जाने दिदीबहिनीहरू पनि र पठाउने एजेन्ट माननीयहरूले पनि के सोच्नु भने मैले पठाएको मान्छेहरूलाई राम्रोसँग केयर गरोस्, राम्रोसँग चाहिँ उनीहरूले केयर गर्नु पर्यो। जस्तै घर चेन्ज गरिदिने, स्वास्थ्यमा समस्या आएको छ भने कम्पनी ल्याएर चाहिँ उपचार गर्ने गऱ्यो भने अवश्य नै यस्तो समस्याहरू आउँदैन कि। त्यही कारणले म बारम्बार फेरि पनि दोहोऱ्याउन चाहन्छु, सतर्क रहनु होला, सोच्नु होला, विचार गरेर मात्र जानु होला चेलीबेटीहरू, त्यति मात्र भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि समग्रमा सबैजनाले आफ्नो धारणा राख्नुभयो। एकदमै यो एयरपोर्टबाट 4 नम्बर, 6 नम्बर, 9 नम्बर जस्ता सेटिङ गरेर चाहिँ एयरपोर्टबाट चाहिँ भित्रिरहेको अवस्था छ। त्यसलाई हामी दिनदिनै यसरी नै भिडियो मार्फत हामी ध्यान आकर्षण गर्न चाहन्छौँ नेपाल सरकारलाई। यो हामी बोल्दै गर्छौँ, उहाँहरूले सेटिङ गरेर पठाउँदै गरिरहेको अवस्था छ। उहाँ निवा सरले भनेको जस्तै कमजोरी यसमा हाम्रो चेलीहरूको नै छ। यदि आफ्नो चेलीहरूको, हाम्रो चेलीहरूको यदि कमी कमजोरी नभएको भए यसरी फ्री भिसा, फ्री टिकटमा पक्कै पनि परदेशिनुहुन्न। यो एउटा बाध्यता हो, तर बाध्यता भयो भन्दैमा त्यसको फाइदा नउठाओस् भन्न चाहन्छु। र अहिलेलाई हाम्रो चेलीलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। लसो फ्याफुल्ला, थुजेछे। धन्यवाद।